आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी बाढी पहिरोको विटण्डाको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। केही समयपछि हाम्रो देशमा अविरल वर्षाको कारणले गर्दाखेरि बाढी पहिरो गएको गयै छ। कतिपय ठाउँमा जनजीवन अस्तव्यस्त छ। जनताहरू यतिखेर रात नपाएर कराइरहेका छन्। उद्धारमा सरकार चुकिरहेको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। केही समयपछि कहाँ कहाँ गयो बाढी पहिरो, यतिखेर डाक्टर गोविन्द केसीको बारेमा पनि चर्चा गर्दैछौँ। उहाँ अनसन बसेको आज 10औं दिन भइसक्यो, सत्याग्रहमा उहाँ हुनुहुन्छ, तर पनि उहाँको माग सम्बोधन गर्न सरकार कम्मर कसेर लागेको छैन। अहिलेसम्म वार्ता हुन सकेको छैन। अब गोविन्द केसीको माग पुरा होला कि नहोला, उहाँले 6 बुँदे माग अगाडि सार्नु भएको छ। यो मागमा सरकारको असहमति बाहिर आइसकेको छ। आजको कार्यक्रममा हामी यसबारेमा केही समयपछि विशेष रूपमा चर्चा गर्दैछौँ। आज प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बीचमा विशेष रूपमा मन्त्रीमण्डल पुनर्गठन र संवैधानिक नियुक्ति लगायत अन्य विषयमा छलफल भएको छ। अब मन्त्रीमण्डल कहिले पुनर्गठन होला त? प्रधानमन्त्रीले साँच्चीकै मापदण्ड बनाउनको लागि प्रचण्डलाई भन्नुभएको छ, कसलाई मन्त्री बनाउने, कसलाई हटाउने र कि सबैलाई राजीनामा गराएर पुरै क्याबिनेट नयाँ ल्याउने। प्रधानमन्त्रीले के गर्नुहोला त्यो हेर्न बाँकी छ। किन भन्दाखेरि सबैले भनेका छन् अब बन्ने मन्त्रीमण्डल कस्तो होला, प्रधानमन्त्रीले कसलाई छान्नु होला, वामदेव गौतम 15 गतेसम्म मन्त्री नबन्ने निश्चित भइसकेको छ, अदालतले कस्तो निर्णय गर्ला त्यो हेर्न पनि बाँकी छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। केही समयपछि हाम्रो देशमा तपाईँहरूलाई थाहा छ कोरोनाको सङ्क्रमण छ। यतिखेर आज सबभन्दा धेरै कोरोना सुरु भएसम्मको इतिहासलाई हेर्ने हो भने, कोट्याउने हो, निहाल्ने हो भने नेपालमा आज सबैभन्दा धेरैको मृत्यु भएको छ। 17 जनाको मृत्यु भएको छ आज। त्यसैले मृतकको सङ्ख्या पनि बढिरहेको छ र कोरोनाको सङ्क्रमणको सङ्ख्या पनि बढिरहेको अवस्थामा अब नेपालले कस्तो किसिमको रणनीति बनाउनु पर्ला रोकथाम र नियन्त्रणको लागि, आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले चीनसँग सरकारले कुनै पनि समस्या छैन, चीनले सीमा मिचेको छैन भनेर प्रतिक्रिया दिइसकेपछि, परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीको प्रतिक्रिया आइसकेपछि कङ्ग्रेसले आपत्ति प्रकट गरेको छ र भनेको छ हतारमा सरकारले किन प्रतिक्रिया दियो त? कङ्ग्रेसले आज वक्तव्य जारी गरेर सरकारको वक्तव्यप्रति असन्तुष्टि व्यक्त गरेको छ। आजको कार्यक्रममा हामी केही समयपछि यसबारेमा पनि कुरा गर्दैछौँ र म केही समय विश्राम लिन चाहन्छु। विश्रामपछि डाक्टर गोविन्द केसीको अनसनको बारेमा हामी विशेष रूपमा चिरफार गर्दैछौँ। हाम्रो बीचमा यतिखेर दुईजना व्यक्तित्व हुनुहुन्छ। डाक्टर रामकुमार अधिकारी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर अञ्जनी कुमार झा, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
डाक्टर गोविन्द केसी अनसन हुनुहुन्छ, काठमाडौँ हुनुहुन्छ, शिक्षण अस्पतालमा हुनुहुन्छ। यो अनसन किन र के का लागि जनतालाई आज भन्नुहोस् तपाईँले ठ्याक्कै बुढागत रूपमा व्याख्या नगरिकन।
धन्यवाद ऋषिजी, बोलाउनु भयो। डाक्टर गोविन्द केसीलाई अब सबैले चिनिसक्नु भएको छ। उहाँ एउटा सन्त मान्छे हो। स्वास्थ्यमा मुख्यतः उहाँ लामो अनुभव गरेर टिचिङ अस्पतालमा काम गरिसकेपछि जुन किसिमको विकृति, जुन किसिमको समस्या उहाँले झेल्नुभयो, त्यो कुरोलाई उहाँले एउटा सन्तको रूपमा उहाँले मागको रूपमा उठाउनुभयो। 67-68देखि हुँदै उहाँको मनमा आउँदै गयो र हामी सबैले समय बित्दै जाँदाखेरि कतिपय कुरा उहाँले उठाएको सही थियो भन्ने कुरा पनि लाग्यो र त्यही कुराको स्वास्थ्यसँग सम्बन्धितमा उहाँको जोड हुँदाहुँदै केही थप कुराहरू पनि उहाँले मागमा राख्दै आउनु भएको हो। तर उहाँले उठाएका कुराहरू सम्बन्धित निकायले सुन्न अति जरुरी छ, किनभने
त्यसो डाक्टर गोविन्द केसीको माग सही छ। पछिल्लो समय 6वटा माग, यी मागहरू समय सान्दर्भिक छ, बताउनु जनतालाई, आश्वस्त पार्नुहोस् तपाईँ।
अब ऋषिजी यो त तपाईँले के अनुभव गर्नु भएको छ, स्वास्थ्यको अवस्था नेपालमा के कस्तो छ? महाभूकम्प पनि यहाँ आएको, त्यस बेलामा पनि हामीले झट्का दियो। अहिले कोभिडको बेलामा पनि यहाँका चिकित्सक र स्वास्थ्यकर्मीहरू कसरी भिडिराखेका छन्, यहाँका इन्फ्रास्ट्रक्चर कस्तो छन्। 2035 सालमा इन्स्टिच्युट अफ मेडिसिन भन्ने मेडिकल कलेज खुलेको हो। त्यसपछि 2051 सालमा बीपीकेएचएस धरान खुलेको हो। 2051 सालपछि नेपाल सरकारमा धेरै सरकार आए, कसैले पनि यहाँ एमबिबिएस खोल्न सकेका छैनन्। सरकारले खोल्न नसक्ने, प्राइभेटले 18-20 वटा खोलिसक्यो 51-52 साल पछि अहिलेसम्ममा। अनि नेपाल सरकारले त्यही आइओएम र त्यसपछि गएर धरान, त्यसपछि गएर चुप लागेर बसेका छन्। पाटन एउटा मिसनले चलाएको अस्पतालमा एमबिबिएसको पढाइ हुन्छ।
यतिले चाहिँ संविधानमा लेखिएका मौलिक अधिकार यही के अरे जनशक्तिले पुग्छ? यस्तो चाहिँ कुरा गरेर साध्य छैन। र यही कुराहरूलाई राखेर डाक्टर गोविन्द केसीले स्वास्थ्यमा शिक्षामा सुधार हुनुपर्छ, परिवर्तन हुनुपर्छ, बजेट बढ्न पर्छ, के यो भन्नु अन्याय हो त?
डाक्टर रामकुमार अधिकारी, ठ्याक्कै भन्नुहोस्, गोविन्द केसीले माग राख्नु भएको छ 6वटा, यो सही छ? त्यो माग पुरा सरकारले गर्नुपर्छ पर्दैन भन्नुहोस्। उहाँले भन्नु स्वास्थ्य र शिक्षामा सुधार गर्ने कि नगर्ने, आमूल परिवर्तन गर्ने कि नगर्ने,
अब यस्तो छ, प्राध्यापक डाक्टर गोविन्द केसीले पहिलेदेखि नै मागहरू राखेर आमरण अनसन बस्दै आउनु भएको छ। यो 19औं पटकको आमरण अनसन हो। सार बाहिर हेर्दाखेरि उहाँका मागहरू एकदमै राम्रा सुन्दर देखिन्छन्, तर सार रूपमा उहाँको उद्देश्य के छ त्यसमा प्रश्न।
उद्देश्य के छ भन्नुहोस् न। तपाईँले पाएको कुरा
उहाँको उद्देश्य होइन, उहाँको उद्देश्य के छ भन्दाखेरि यो सरकारलाई अप्ठ्यारोमा पार्ने, यो सरकारलाई को विरुद्धमा जनमत निर्माण गर्ने, यो सरकारलाई विफल बनाउनको लागि, अलोकप्रिय बनाउनको लागि यो वा त्यो कुनाबाट उहाँ निर्देशित हुनुहुन्छ, त्यही पुरा गर्न।
कोबाट निर्देशित हुन्छ तपाईँ बताउनुहोस् न, तपाईँले प्रमाण दिनुपर्छ आज।
र होइन यसमा यस्तो छ, मैले 6वटा उहाँका मागहरूमध्ये 5वटा मागहरू त्यो ठिक छन्।
रामकुमार अधिकारीजी, 5वटा माग ठिक छन्,
होइन, 5वटा माग मैले भनिहालेँ। बैलपाटामा चाहिँ हस्पिटललाई सुदृढ गर्नुपर्छ, डोटीमा मेडिकल कलेज खोल्नुपर्छ भन्ने मागलाई म ठिक छैन भन्न त मिलेन नि। तर सार रूपमा चाहिँ के हो भन्दाखेरि यी मागहरूको पछाडि एउटा के लुकेछ, जहिले पनि के लुक्छ भने एकदमै रहस्य लुकेको छ, जहिले लुक्छ उहाँको एकदम प्रष्ट।
रहस्य लुकेको छ? कस्तो रहस्य लुकेको छ बताउनुहोस् आज नेपाली जनतालाई। रामकुमारजी,
मैले मास्क खोलेँ, अब यो हाम्रो डिस्टेन्स चाहिँ अलिकति डाक्टर साहब, अब हामी साथी हो पहिलेदेखि।
मेन्टेन गर्नै पर्छ।
के छ भन्दाखेरि उहाँको चाहिँ उद्देश्य चाहिँ के केन्द्रित हुन्छ भने, अब यो भनिरहँदाखेरि छुचो बोल्यो नभन्नु होला तपाईँले, प्रष्ट बोल्ने बानी मान्छे हो मान्छे।
होइन स्पष्ट रूपमा भन्नुहोस् तपाईँ।
उहाँ चाहिँ दुनियाँको घोर कम्युनिस्ट विरोधी व्यक्ति हो, एक्ज्याक्टली।
डाक्टर गोविन्द केसी कम्युनिस्ट विरोधी व्यक्ति हो,
उहाँ नेपाली काङ्ग्रेसको वकालत गर्ने, नेपाली काङ्ग्रेसलाई सहयोग के गरेर सहयोग पुग्छ त्यही किसिमको काम गर्ने व्यक्ति हो र नेभी सङ्घको कार्यकर्ता हो पहिला। अनि उहाँले भ्रष्टाचारको छैटौँ नम्बरमा चाहिँ भ्रष्टाचारको जुन मुद्दा उठाउनु भएको छ नि विभिन्न काण्डहरूको, उहाँ आफै होइन, सुन्नु सुन्नु, त्यो राजनीतिक माग उठाउनु भएको छ।
काण्डै काण्ड उहाँले बताउनु भएको छ।
सुन्नुहोस् एकछिन मलाई बोल्न दिनुहोस्।
राज्यलक्ष्मी गोल्छा काण्ड, घुस काण्ड, आल निगम जग्गा खरिद काण्ड, वाइट बडी खरिद काण्ड, सेक्युरिटी प्रेस खरिद काण्ड, दरबार मार्गको जग्गा काण्ड, ओम्नी समूहको औषधि खरिद काण्ड, उहाँले त धेरै काण्ड कुरा गर्नुभएको छ।
उहाँको चाहिँ उहाँ आफै सुन्नु न, त्यो काण्ड उठाइरहँदा उहाँ आफैले ऐना हेर्न पर्यो। उहाँ 1985मा बङ्गलादेशमा नेपाल सरकारको छात्रवृत्तिमा पढ्न जानुभएको थियो। अर्थोपेडिक सर्जरी गरेर आएपछि उहाँ दुर्गममा 3 वर्ष जानै पर्थ्यो। वीर अस्पतालको मेडिकल अफिसरबाट दुर्गममा जान पर्यो भनेर सरकारले दुर्गममा पठाउनु भयो भनेर राजीनामा दिएर टिचिङमा जोइन गरेर दुर्गम नजानु भयो। यो भ्रष्टाचार हो कि होइन? यसको छानबिन चाहिँ गर्न नपर्ने, अर्कालाई चाहिँ भ्रष्टाचारको आरोप लगाउने। फेरि दोस्रो कुरो सुन्नुहोस्, दोस्रो म प्रश्न गर्छु, भ्रष्टाचारको आरोप सरकारले लाउँदा त सरकारी निकायहरू छँदैछन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, मिल्छ, एकदम राम्रो कुरो, तर उजुर गरे भयो नि त, होइन?
अञ्जनीजी, होइन भ्रष्टाचारको कुरा गोविन्द केसीले गर्न मिल्ने? उहाँ त सन्त हो नि त, उहाँलाई त व्यक्तिगत स्वार्थै छैन त।
स्वार्थ छ छैन त्यो आफ्नो ठाउँमा होला। तपाईँ लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको नक्सामा जोडेको कुरो उहाँले किन नबोलेको? त्यसो भए सन्त महामानव भए। तपाईँ सुन्नुहोस्, नेपालको अहिलेको सरकारले दुनियाँमा कहिल्यै गर्न नसकेको काम लिम्पियाधुरा, कालापानी र लिपुलेकलाई नक्सा बनाइसकेपछि, सुन्नुहोस् मेरो कुरा एकछिन, जब अरू रक्षात्मक भए त्यसलाई कुरालाई मोड्नको निम्ति, त्यसलाई मोड्नको निम्ति केही व्यक्तिहरूले अगाडि कोरोना कोभिड-19 को कुरालाई लिएर पनि आमरण अनसनहरू बसेका थिए, त्यो कुरालाई मोड्नको निम्ति अहिले चाहिँ आएर हाम्रो देशमा चाहिँ यो सरकार लोकप्रिय भएको हुनाले त्यसलाई मोड्नको लागि यस्ता काण्ड साण्डका कुरा, आफ्ना कुरा चाहिँ ऐना नहेर्ने अनि यस्ता काण्ड उचालेर चाहिँ उहाँ अगाडि बढ्नु भएको छ।
नक्सामा जारी गरेर मात्रै हुँदैन, ल्याउनु पर्छ जमिन। रामकुमारजी, नक्सामा त जसले पनि जारी गर्छ, फिर्ता ल्याउनु पर्यो जमिन। डाक्टर अञ्जनी झा, तपाईँलाई थाहा छ, उहाँले त स्पष्ट रूपमा भन्नुभयो डाक्टर गोविन्द केसीको मकसदको बारेमा, उद्देश्यको बारेमा बताउनुहोस् तपाईँ।
ठिक छ, यो रामकुमार सरले भनेको उहाँको अनुभव होला।
त्यसमा तपाईँको सहमति छ रामकुमार अधिकारीको तर्कमा?
डाक्टर गोविन्द केसीले यो नेपाल भूमिमा जन्माएको सच्चा यदि कोही नेपाली हो भने डाक्टर गोविन्द केसी नै हो। र अहिलेको सरकारलाई उहाँले जुन भन्नुभयो, सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि, शेरबहादुर देउपा प्रधानमन्त्री हुँदाखेरि म स्वयं पनि मेडिकल एसोसिएसनको प्रेसिडेन्ट भएर र उहाँले त्यस तात्कालीन अवस्थामा पनि अनसन बस्नु भएकै हो र बाध्य भएर शेरबहादुर देउपाले अध्यादेश ल्याएकै हो।
अहिलेसम्म त्यस्तो व्यक्तिहरू जन्मेको छैन।
त्यसले गर्दाखेरि रामकुमार सरले अब भन्नुभयो, व्यक्तिगत कुरा हो, तर म पनि मेडिकल एसोसिएसनको प्रेसिडेन्ट एउटा सहीकर्ताको हिसाबमा सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि पनि लडेकै हो, शेरबहादुर देउपा प्रधानमन्त्री हुँदाखेरि लडेकै हो। त्यसले गर्दाखेरि उहाँलाई को सरकारमा छ त्योसँग डाक्टर गोविन्द केसीको मतलब छैन। उहाँले यो स्वास्थ्यमा भएको मैले डाटा त दिएँ त, चाहे जुनसुकै सरकार होस् न, 2035 सालमा टिचिङ अस्पतालमा जुन सुरु भयो, त्यसपछि 50 सालमा सुरु भयो, नेपाल सरकार कहाँ सुतेर बसेको छ? यो जवाब दिनु पर्यो नि त कसैले। 35 साल र 50 सालपछि के?
उहाँले भन्नुभयो नि त, लोकप्रिय सरकार छ, केपी शर्मा ओलीले राम्रो काम गर्नुभएको छ, लोकप्रिय प्रधानमन्त्री, त्यसलाई कमजोर बनाउन फुस्ल्याउनको लागि गोविन्द केसी अनसन बस्नु भएको छ, उहाँले भन्नुभयो त।
अनि होइन, ठिक छ, राम्रो सुन्नु न, ए ऋषिजी, उहाँले लिपुलेख र उहाँले त्यो कुरा कसरी भन्नुभयो? लिपुलेख र कालापानीको बारेमा तपाईँसँग इन्टरभ्यू लिएर मैले सेना नै पठाउनुपर्छ भनेकै हो र डाक्टर गोविन्द केसीले त्यहीँबाट विज्ञप्ति निकालेकै हो। त्यसले गर्दाखेरि गोविन्द केसीलाई त्यसरी डाइल्युट गर्न भएन। लिपुलेख र कालापानीको बारेमा आर्मी नै पठाउनुपर्छ, सेना नै पठाउनुपर्छ भन्ने व्यक्ति म तपाईँसँग इन्टरभ्यूमा बोलेको हो र गोविन्द केसीले पनि त्यहाँबाट स्टेटमेन्ट निकाल्नु भएकै हो। तर यो झिना मसिना कुरामा डाक्टर गोविन्द केसीलाई नलगाउँ। उहाँले आज तलब भत्ता पद दिएर मान्छेले सल्लाहकार राख्छन्। नेपालमा त्यही परम्परा छ, प्रधानमन्त्री होस् मन्त्री होस् राख्नुहुन्छ, उहाँ निःशुल्क रूपमा सल्लाह दिइराख्नु भएको छ। अनि त्यो अँगाल्नमा के आपत्ति भयो? दोस्रो कुरो, उहाँलाई कुनै पनि राजनीतिक रूपमा उहाँलाई आरोप भन्नु अलि नमिल्ला, ठिक छ।
कङ्ग्रेसको चाहना अनुसार नेपाली कङ्ग्रेसको कार्यकर्ताहरू नेवी सङ्घको सुरुमा उहाँले भन्नुभयो त, रामकुमार अधिकारीजीले
दुईटा सुन्नु न, दुईटा ऋषिजी, दुईटा कुरा हो। एउटा कुरो उहाँलाई राजनीतिक रूपमा आरोप भनिदिनु अलिकति हल्का कुरा होला, किनभने उहाँ जोसुकैको विरुद्धमा के भनेदेखि अनसन बस्नु भएको पहिलोचोटि बसेको होइन, नम्बर एक। र दोस्रो कुरो, यदि कुनै पार्टीसँगै जोडिएको भए पनि यो देशमा राम्रो कुरा कसैले गर्नुहोस् भन्दाखेरि त्यो आपत्तिजनक हुन्छ र भने आज के यो
त्यो डाक्टर रामकुमार अधिकारी उहाँले राम्रो कुरा गरिरहनु भएको छ नि त गोविन्द केसीले त।
अब म भन्छु होइन, सुन्नुहोस्, त्यो उहाँले उत्तर दिन सक्नु भएन। छात्रवृत्तिमा पढेर दुर्गममा नगएर अहिले दुर्गमको माया किन गर्नुभयो त्यो उत्तर दिन सक्नुहुन्न, किनभने बोल्नुहुन्न।
म सकिहाल्छु नि त्यो त
तपाईँले उत्तर दिन सक्नु भएन।
ल दोस्रो कुरो म भन्छु, सुन्नु सुन्नु,
एक होइन, सुन्नु, रामकुमार सर एउटा सांसद हुनुहुन्छ।
अञ्जनी कुमार झा
नेपाल सरकारले चाहेको खण्डमा आफूलाई छात्रवृत्तिमा पढाएको व्यक्तिलाई जहाँ पनि खटाउन सक्छ। कुनै व्यक्ति गोविन्द केसी के राजाका छोरा, प्रधानमन्त्रीका छोरालाई पनि छात्रवृत्तिमा पढेछन् भनेदेखि नेपाल सरकारसँग र ऐन कानुनमा यति तागत छ कि त्यसको लाइसेन्स पनि खारिज गर्न सक्छ। त्यस बेलामा चुप लागेर बस्ने, अहिले आएर 25-30 वर्षपछि गोविन्द केसीले छात्रवृत्तिमा पढे, त्यस बेलाका सरकार के लुकेर बसेका थिए? गर्न सक्दैन। त्यसले गर्दाखेरि त्यो कुरो डाक्टर गोविन्द केसीको मनमौजी थियो र एउटा गोविन्द केसीले मात्र त्यस बेलामा वीर अस्पताल छोडेर टिचिङमा गएका हुन्। त्यस बेलाको परिस्थिति नेपाल सरकारले खटाउन नसक्ने भएर त्यहाँ एकजना होइन दसौँजना मान्छे चाहिँ गएका हुन्। यो विषयलाई डाइल्युट नगरौँ। र तथापि पनि यदि छानबिन गर्न मन लाग्छ भने गरे भइगयो नि त। अहिले पनि के भनेदेखि त दुनियाँ कुरामा त छानबिन भइ नै राखेको छ। गोविन्द केसी पनि दोषी हुन् भने छानबिन गरेर जेलको कटघराभित्र राखे त भइहाल्यो नि। त्यो गोविन्द केसीले रोकेको छ,
त्यो गर्नुपर्छ,
भन्नुहोस्, रामकुमारजी
छानबिन हुनुपर्छ, छानबिन गर्नुपर्छ।
गर्नुहोस् न त।
सुन्नुहोस्, होइन
यो गोविन्द केसीले त रोक्न सक्दैन।
छानबिन किन गर्ने, कसरी गर्ने बताउनुहोस्।
बेसकेरी सुन्नु सुन्नु, बेसकेरी बोलेर यो ऊ हुँदैन। म मात्र भन्छु त उहाँले भन्नुभयो देवत्वकरण गर्नुभयो। मैले लोकतन्त्रमा के भन्छु भने अन्धभक्त, सुन्नु, अन्धभक्त र अन्धभक्त हुनु र अन्धविरोध गर्नु दुइटै अतिवादी कुरा हुन् लोकतन्त्रमा।
देवत्व सन्त भनेको छु
मैले त्यो अन्धविरोध गरे नि होइन, उहाँले अन्धभक्त गरे नि होइन। यहाँ मैले भन्ने क्रममा म भन्दै जान्छु, तपाईँ दुनियाँमा लोकतन्त्र भने नै के हो? यसमा विधि पद्धति प्रक्रिया एउटा रेखामा चल्छ। विधि पद्धतिमा त टेक्नु पर्यो नि। म के भनिरहेको छु हेर्नुहोस् है, उहाँले गर्न सक्ने पर्ने हो भने त अब 2 वर्ष छ चुनाव, सङ्गठन गरौँ, उहाँ एउटा पार्टीको नेता बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, अनि हामीले आफूले गर्न लागेको कुरा गर्नु न। आमरण अनसन भयो नि। तपाईँ बहादुरहरू जनतामा
होइन, आवरण अनुसारले त देशभरि एउटा सन्देश दिएको छ, सत्याग्रही भने त तपाईँलाई थाहा छ जनताको मन जितेर अगाडि बढ्ने हो।
होइन, सुन्नुहोस् सुन्नुहोस् न, सत्याग्रही उहाँसँग त्यो अधिकार छँदैछ। चुनाव लडेर चाहिँ देखाउनु न र प्रधानमन्त्री बन्नुहोस् न अनि कार्यान्वयन गर्नुहोस्। किन तपाईँ चाहिँ यस्तो काम जो हेर्नुहोस् अस्पतालको प्राङ्गणमा कोभिडले मर्माहत भएको छ, यो बेलामा तपाईँ कसरी चाहिने संसार चाहिँ कोभिड-19ले ग्रस्त छ, यस्तो बेलामा चाहिँ अब अहिले आमरण अनसन बसेर यो छानबिन गर, ऊ काण्ड छानबिन गर भनेर माग राखेर
होइन।
होइन, किन भन्नु नपाउने नागरिकले डाक्टर गोविन्द केसीले दोषीलाई कारवाही गर्नुपर्छ भनेर भन्नु मिल्दैन?
भन्न नपाउने नि, भन्न नपाउने भनेको छैन मैले, जसले नि भन्न पाउँछ, तर अख्तियारमा उजुर गर्न जानु पऱ्यो नि त, उहाँ उजुर गर्न जानु पऱ्यो नि त, सम्पत्ति छानबिनमा उजुर गर्न जानु पऱ्यो।
अनि तपाईँहरूको आपत्ति किन?
अनि कानुनी प्रक्रियामा नलाग्ने, आफू उहाँ डिन, उहाँले चाहिँ तपाईँ नै डिन बन्नु नि त भनेर भन्दा उहाँ मान्नुहुन्न, किनभने उहाँलाई थाहा छ यो सक्दिनँ भनेर। त्यसो भए त ल उहाँले राख्नु भएको छ सिनियर मान्छे मात्रै के अरे पदाधिकारी हुन पाउने भनेर चाहिँ माग राख्नु हो किन भन्नु न। त्यसो भए त एउटा मान्छे पदमा बसिसकेपछि उसले योग्यता आर्जन नगरे पनि, क्षमता विकास नगरे पनि, तालिम नलिए पनि सिनियर हुन्छ ऊ, के अरे त्यो पदमा पुगिहाल्छु भनेर बस्छ। त्यो त प्रतिस्पर्धामा त जो योग्यतम हुँदै जान्छ उसले पाउनु पर्यो नि।
होइन, गोविन्द केसीले एउटा माग अगाडि सार्नु भएको छ, बालुवाटार जग्गा प्रकरणमा जो जो छ त्यसलाई कारवाही गर्नुपर्छ, सत्तारूढ दलका नेतालाई भन्नुभएको छ उहाँले, उनीहरू अपराधी हो भनेर भन्नुभएको छ उहाँले।
त्यो त होइन, कानुनी कारवाही हुनैपर्छ। त्यसमा कसले विरोध गरेको छ? उजुर गर्नु पर्यो नि त। उजुर किन नगरे त? उजुर गर्न नजानी अनि ठुला ठुला कुरा गर्ने।
होइन ऋषिजी, यसरी कुरा कसै जे कुरा जे होइन
यो त सरकारलाई विरोध गर्नको निम्ति, सुन्नुहोस् डाक्टर साहब, हाम्रो अहिलेको सरकारलाई विरोध गर्नको निम्ति यस्ता काण्ड कुरो गोविन्द केसी पेन्सनर हो उहाँ, नेपाली जनताको रगत पसिनाबाट अहिले पनि मासिक उहाँले धेरै पैसा बुझिरहनु भएको छ भने उहाँले यो सरकार
डाक्टर गोविन्द केसीले तलब खानु भएको छ,
त्यो त अहिले पेन्सनर हो नि त, पेन्सन त लिइरहनु भएको छ नि।
अनि
अनि तपाईँ सरकारको राज्य सत्ताको
ठिक छ, यसमा के हेर्नुहोस् ऋषिजी, कस्तो छ भने नि, कुनै कुरालाई हामीले मोड्नु हुँदैन। यो देशमा, यो देशको बारेमा, समाजको बारेमा बोल्नको लागि सांसद चुनावै लड्न पर्ने, सांसदैमा जान पर्ने त होइन होला नि। त्यसले गर्दाखेरि यो देशको हितको, समाजको हितको कुनै एउटा शिक्षा र स्वास्थ्यमा सुधारको लागि कसैले सल्लाह दिन खोज्छन् भनेदेखि त्यो लिनुपर्छ, अङ्गीकार गर्नुपर्छ। राम्रो कुरा जो कोहीले भन्दाखेरि पनि त्यसलाई हामीले लिनुपर्छ, राजनीतिक व्यक्तित्वहरूले त्यसलाई ग्रहण गर्नुपर्छ। उहाँहरूले बिना भत्ताको सल्लाहकार पाउनु भएको छ, त्यसमा कुनै आपत्ति मान्नु हुँदैन।
उहाँले भन्नुहुन्छ पेन्सन खानु भएको छ डाक्टर गोविन्द केसीले।
दोस्रो, पेन्सन खाएको छ त के गरेर? पेन्सन त यहाँ धेरैले खाएका छन्, पेन्सन खाएपछि के बोल्नै नपाउने यो देशको बारेमा? कस्तो कुरा गर्नुहुन्छ? पेन्सन खाएपछि बोल्नै पर्दैन। दोस्रो कुरो, अनसनको जहाँसम्म कुरो, अनि के गर्नु त सरकारको?
होइन, सरकारको पेन्सन खाने अनि सरकारको आलोचना गर्ने, घुसकाण्डको कुरा गर्ने, भ्रष्टाचारको कुरा गर्ने, सत्तारूढ दलको नेतालाई कारवाही गर्नुपर्छ भनेर भन्ने।
ए बाबा होइन, अनि के गर्न? त्यो त संसदमा उठिसकेको कुरो नेपाली जनताले बोल्न नपाउने। यो जति पनि काण्डको बारेमा उठ्नु भएको छ त्यो त राजनीतिक पार्टीहरूले सिंहदरबारभित्र संसदमा बोलेकै त छन् नि। त्यो कुरालाई घचघच्याएको छ त कुन नौलो कुरो गरेको छ र? त्यो कुरो होइन। दोस्रो कुरो अनसन, अनि यो दुनियाँमा परिवर्तन चाहे त्यो नेल्सन मण्डेला होस् चाहे महात्मा गान्धी होस्, अनसनै गएर परिवर्तन भएको हो। समाजको परिवर्तन र सोचको परिवर्तन गर्नको लागि के बम फोड्ने त? 10 वर्षको युद्ध नेपालले त थेगिसकेको छ, कतिलाई हानि भएको छ त देखिसकिएको छ। त्यसले गर्दाखेरि त्यो बाटोमा यो समाजलाई लान त भएन नि। आज यो कोभिडमा तपाईँको जसरी डाक्टरहरू र स्वास्थ्यकर्मीहरू, नर्सहरू आफै एफेक्टेड भएर लडिराखेका छन्, 2045 सालमा 1 करोड जनसङ्ख्या हुँदाखेरि 1800 1500 दरबन्दी भएको ठाउँमा 3 करोड पपुलेसन हुँदाखेरि त्यत्तिकै के भनेदेखि दरबन्दीमा यहाँ डाक्टर र स्वास्थ्यकर्मीले काम गरिरहेका छन्। त्यसको बारेमा नेपाल सरकारले बोल्न नसकेपछि डाक्टरले नबोले, स्वास्थ्यकर्मीले नबोले, कसले बोल्ने त? अनि बोल्दाखेरि अपराधी हुने त? अनि त्यसलाई कुनै पार्टीसँग जोड्न पाइन्छ? रामकुमार सर डाक्टर हुनुहुन्छ, उहाँलाई पनि डाटा सब थाहा छ। मैले भने नि दुईटा कुरा त महत्त्वपूर्ण छ नि, तपाईँ पनि पत्रकार हुनुहुन्छ, डाटा होला। 2035 सालमा आइएम खुल्यो, 2051 सालमा इन्स्टिच्युट धरान खुल्यो, त्यसपछि खोइ प्राइभेटले 18 18 20 20वटा प्राइभेट मेडिकल कलेज खोलिसकेका छन्, चलिरहेका छन्। अनि सरकारले त्यही ताकेर दुईटा पछि बोल्दै नबोल्ने, अनि यो स्वास्थ्यमा परिवर्तन हुनुपर्छ, कसैले बोल्यो भने त्यसलाई चाहिँ लान्छना लगाउन, यो कहाँसम्मको यो न्यायसम्मत कुरो हो?
डाक्टर रामकुमार अधिकारी, तपाईँले किन लान्छना लगाउनु भयो?
यसमा
डाक्टर गोविन्द केसीमाथि गम्भीर आरोप किन लगाउनु भयो?
यस्तो छ, मैले सुन्नुहोस् सुन्नुहोस्, म प्रश्न भन्छु,
जनता जान्न चाहन्छन्, बताउनुहोस्। मनमोहनलाई चाहिँ आज अनुमति नदिएका कारणले तपाईँ रुष्ट हुनुभएको
होइन त्यो रुष्ट भए होइन, उहाँले त्यो त 10 वर्षको लागि कानुनै बनाइसक्नुभयो, 10 वर्ष काठमाडौँ उपत्यकामा खोल्न नपाउने भनेर।
होइन?
तर त्यही मनमोहन होइन, त्यो कारणले पूर्वाग्रह राखे होइन, तर उहाँले अहिले द चोकमा चाहिँ कोभिडमा चाहिँ 300-500 मान्छे चाहिँ त्यो त्यही बेसिक साइन्समा चाहिँ हस्पिटलमा अहिले औषधि उपचार भइरहेको त देख्न पऱ्यो नि।
मनमोहन मेडिकल कलेज खोली तपाईँको योजना थियो, त्यो तुई हो।
आखिर त्यो त चाहिएको रहेछ नि त, झन् कुनै दिन त काम लाग्दो रहेछ नि त। मैले मात्र के भन्छु भने मैले प्राध्यापक डाक्टर गोविन्द केसीसँग मेरो व्यक्तिगत लेनादेना केही छैन। उहाँको यो आन्दोलनको एउटा सूत्रधार प्रोफेसर राजेन्द्र राज वाग्ले मेरो पिएचडी थेसिसको वान अफ the guide, एकदम प्रिन्सिपल गाइड हो उहाँ। प्रोफेसर अहिले कर्णालीको भिसी हुनुहुन्छ, एकदम विद्वान हो प्रोफेसर राजेन्द्र राज वाग्ले, मेरो पिएचडीको गाइड। उहाँ नै यो आन्दोलनको एउटा वान अफ the प्रवर्धक हो होइन। म हजुरलाई के भन्छु भने मेरो कुनै व्यक्तिगत लेनादेना छैन, मात्र के भने देश संसार पेन्डेमिकले आक्रान्त छ। तपाईँ यस्तो बेलामा अब अहिले हामीले चाहिने यो उचित समय थियो, उहाँले 19औँ पटकको आन्दोलन हो, पाइन्छ पाइन्छ होइन, होइन गलत कामको सुन्नु सुन्नु गलत कामको पक्षमा सुन्नु न, एमबिबिएस तपाईँ सुन्नुहोस्, अब गेटा मेडिकल कलेज, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, त्यस्तै गरेर चाहिँ अहिले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेर हेटौँडा भइरहेछ।
होइन, अनसन बस्न पाउनु भयो नागरिकले सरकारको विरुद्धमा, गलत कामको विरुद्धमा, जनताको पक्षमा, स्वास्थ्य क्षेत्रको पक्षमा, स्वास्थ्य क्षेत्रलाई सुधार गर्नु पर्दैन, यत्तिकै लथालिङ्ग भताभुङ्ग पार्ने आज।
यो क्रम त स्लो प्रक्रियामा सरकारी मेडिकल कलेज त आइरहेछ, बन्दैछ। तपाईँ त्यसो भए मेलम्ची खानेपानी अब आउने अन्धभर्जमा छ नि, आउन लागेको छ। अब आमरण अनसन बसेर मेलम्ची खानेपानी ल्याइ पाऊँ भनेपछि त्यो ल्याउने त बहादुर भयो नि त, ल्यायो त नि, उसैले ल्यायो हुन्छ त। तपाईँ त्यस्तै अब तामाकोसी विद्युत बन्नलाई ठिक्क परेको छ
होइन, तपाईँ डाक्टर गोविन्द केसीको मागप्रति किन रुष्ट क्या?
होइन? रुष्ट छैन म, उहाँ राजनीतिक रूप, राजनीतिक आग्रह सुन्नु
जहिले पनि किन असहमति क्या? जहिले पनि तपाईँले आक्रमण गर्नुहुन्छ। राम्रो काम गरेको मान्छेले राम्रो काम गर्यो भनेर भन्नुहोस् न। आज डाक्टर गोविन्द केसी कार्यालय स्वास्थ्य क्षेत्रमा सुधार भयो भन्नुहोस् न।
सुधार भएको छैन, छैन।
सुधार भएको छैन अञ्जनी?
तपाईँलाई म भन्छु, उहाँ आग्रह पूर्वाग्रहबाट
कसरी सुधार भएको छैन?
ठ्याक्क भन्नुहोस् न, उहाँले सुधार भएको छैन भन्नु।
होइन, आग्रह
होइन, हेर्नुहोस्, कुनै
ठ्याक्कै भन्नुहोस्।
पूर्वाग्रह पीडित हुनुहुन्छ उहाँ।
होइन गलत यसरी चाहिँ नभनिदिनु, एउटा आत्माप्रति अलिकति अप्ठ्यारै हुन्छ, त्यसरी नभनिदिनुहोस् रामकुमार सर। तपाईँ पनि डाक्टर हुनुहुन्छ, नेपालको स्वास्थ्यको अवस्था कस्तो छ यो कुरो तपाईँ पनि जानकार हुनुहुन्छ, म पनि जानकार हो। त्यसले गर्दाखेरि कुनै सरकारको विरुद्धमा छैन। यो चाहिँ हामीले अहिलेको सरकारले यसलाई घनीभूत रूपमा सिरियसली यसलाई लिइदियोस् न। तपाईँले आफै भन्नुभयो गोविन्द केसीलाई डिन दियो लिएन, भिसी दियो लिएन, उहाँ त कुनै पदको लागि लोभी त होइन रहेछ, त्यो त देखियो नि त। आज सिनियरिटीको आधारमा एउटा स्थापित भइसकेको थियो के योभन्दा पहिले जेपी अग्रवाल डिन भए, अरू कुरा अरू मान्छे डिन भए, डाइरेक्टर भए, के तिनीहरू अयोग्य भए त, गलत गरे त? एउटा समाजमा हाम्रो आफ्नो परिवारमा पनि आफूभन्दा सिनियर दाइ र के भनेदेखि बाउ छन् भने त्यसलाई इज्जत गर्दा के हाम्रो मान सम्मान घट्छ र? कुनै पनि संस्थामा यदि योग्य सिनियर व्यक्ति छन् भनेदेखि त्यसलाई के भनेदेखि त्यसलाई कुनै जिम्मेवारी दिँदाखेरि के कान्छोको अपमान हुन्छ? आज राजनीतिक पार्टीहरूमा पनि त सिनियरै मान्छेहरू प्रधानमन्त्री बनिराख्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ राजनीतिकमा चाहे त्यो शेरबहादुरजी होस्, चाहे ओली सर हुनुहुन्छ, जोसुकै छन् उहाँहरू सिनियर हुनुहुन्छ, अनुभव छ, बनिराख्नु भएको छ।
होइन, आग्रह पूर्वाग्रहबाट ग्रसित छ अरे डाक्टर गोविन्द केसीको माग, उहाँले भनिसक्नुभयो त।
अनि होइन, अनि इन्स्टिच्युट अफ मेडिसिनमा एउटा स्थापित भइसकेको छ, प्रोफेसर छ, योग्यता त छ, सबै त प्रोफेसर त टियुले बनाएको हो, त्यो मध्येबाट नै सिनियर मध्येबाट बनाऊ र बनाइसकेको पद्धतिलाई फेरि बिगार्नु, रोक्नु, अब यो सब कुराहरू अलिकति चाहिँ अलि सुहाउँदो भएन भन्ने मात्रै हो। अब नेपालको परिस्थितिमा कस्तो छ भनेदेखि जुन पनि मान्छेले बोलेपछि त्यसलाई एउटा न एउटा राजनीतिक पार्टीसँग जोडिहालिन्छ, जोड्ने बाध्यता पनि होला।
होइन, अहिले कोभिड-19 को बेलामा किन अनसन बस्नु भयो उहाँले भन्नुभयो नि त।
तर ए बाबा होइन त्यो त नेपाल अब त कोभिड भनेको हामीले कोभिडसँग बाँच्नै पर्छ।
मीमांसाको बाजा किन बजाउनु भयो?
नेपाल सरकारले नै प्रायः जसो डिस्टेन्स मेन्टेन गरेर मास्क लगाएर काम गर्नुहोस् भनेर भनिसकेकै छ। नेपाल जस्तो मुलुकमा कोभिड भयो भनेर यसलाई लकडाउन गरेर बन्दै गरेर साध्य पनि छैन। जीवन यसरी नै चल्न पर्छ र यो 2 महिना 4 महिनामा यो त वर्षौँ चल्नेवाला नाटक हो। यो कोभिड-19 यस्तो समस्या छ, यो वर्षौँ चल्छ। तर यही बीचमा हाम्रो मानवको जुन प्रक्रिया छ, जीवनको प्रक्रिया छ, यसले त कस्तो देखायो भने नि अहिले पनि स्वास्थ्यमा म त रामकुमार सर हुनुहुन्छ, मेरो मित्र पनि हुनुहुन्छ, म उहाँलाई पनि आग्रह गर्छु, नेपाल सरकारले अहिले अरू मन्त्रालयमा धेरै काम गर्न सक्दैन, भयभरको बजेट स्वास्थ्यमा राखिदियोस्, स्वास्थ्यको इन्फ्रास्ट्रक्चर बनाइदियोस्। स्वास्थ्यमा लगानीको किराना पसल होइन कि आज एक वर्ष एक आर्थिक वर्षपछि कति लाख रुपियाँ फाइदा भयो।
होइन, डाक्टर अञ्जनी कुमार झा, मेरो प्रश्न कहाँनिर भन्दाखेरि स्वास्थ्य क्षेत्रमा डाक्टर गोविन्द केसीले सुधारै गर्न सक्नु भएन भनेर उहाँले भन्नुभएको छ।
होइन हेर्नु, होइन डाक्टर होइन, आज चिकित्सा शिक्षा आयोग बनायो, डाक्टर गोविन्द केसीको आग्रहमा त्यो अध्यादेश आयो, ऐन परिवर्तन भयो आयो।
कहाँ कहाँ के के गर्नुभयो बताउनुहोस् एउटा सुधार।
आज चिकित्सा शिक्षा आयोगले के अरे अहेब हेल्थ के भन्छ एसएलसीबाट अहेब अनमीहरू त्यो कोर्स बन्द गर्यो। मेडिकल कलेजहरूले सब मेडिकल कलेजले भन्थे कि 150 सिटभन्दा कम भयो भने तालचै लगाइदिन्छौँ। आज 100 जनामा आएर क्वालिटी एजुकेसन भएको छ। आज यो नेपालबाट उत्पादन भएका डाक्टरहरूकै कारणले यस्तो कोभिडमा कोही विदेशी आएर त हाम्रो उपचार गरेको छैन नि। त्यसले गर्दाखेरि सामाजिक रूपमा पनि यहाँका चिकित्सक र स्वास्थ्यकर्मी कति मोटिभेटेड छन्, आफू पनि एफेक्टेड भएर आज कोभिडका बिरामीलाई बचाइरहेको अवस्था छ। यो चाहिँ यो क्वालिटी हामीले खोजेका थियौँ र त्यो क्वालिटी आएको। व्यापार गर्दाखेरि घाटा हुन्छ, यो त कसको कारणले गर्दाखेरि भएको हो त नि?
गोविन्द केसी कारणले क्वालिटी आएको। अनि रामकुमारजी तपाईँ आएको छैन भन्नुहुन्छ, उहाँले तर्क
यो
होइन, यस्तो छ, एउटा म के छ भन्छु भने उहाँले चिकित्सा शिक्षा आयोग आएर सिएमए अनमी हटाएकालाई ठुलो उपलब्धि मान्नुभयो, पहिलो कुरो।
दिनुभयो, बताउनुहोस्
यसमै मेरो असहमति छ, एकदम म असहमति छ।
किन असहमति छ तपाईँको?
यो त प्राज्ञहरूले, नेपाल मेडिकल काउन्सिलले हेरिरहेको थियो, त्यहाँ कमसेकम प्राज्ञहरू सरकारबाट त्यो अलग थियो।
तर त्यसको जस्तो गोविन्द केसीलाई जान्छ नि।
सुन्नुहोस् न, मैले अझै तपाईँलाई म बुझाउँछु, उहाँले यो उत्तर दिनु कसरी सक्नुहुन्छ सक्नुहुन्न। अब नेपाल मेडिकल एसोसिएसनको अध्यक्ष को थियो? प्रधानमन्त्री त हुनुहुन्न थियो, राजनीतिबाट त्यो अलग थियो त्यो संस्था, त्यसले हेरिरहेको थियो। गोविन्द केसीले आन्दोलन गरेर अहिलेसम्म प्राप्त गरेको आउटकम राष्ट्रिय चिकित्सा शिक्षा आयोग होइन त, त्यसको अध्यक्ष प्रधानमन्त्री हुनुभयो। अब भनेपछि उहाँले गैर राजनीतिक एउटा एकाडेमिक संस्थालाई चाहिँ यसले गर्न सक्दैन, अब प्रधानमन्त्रीले नै गर्नुपर्छ भनेर त्यो आयोग खडा गरिदिनु भयो। र उहाँको ठुलो एचिभमेन्ट के बोल्नुभयो, अनमी र अयवलाई चाहिँ के अरे हाम्रो देशबाट चाहिँ फेज आउट गरिदिनु भयो, त्यो ठुलो एचिभमेन्ट भन्नुभयो। तपाईँ यो देश अनमी र अयवले जोगाएको थियो, अहिले पनि जोगेरहेछन् गाउँमा, हामीलाई थाहा छैन अहेब र अनमीको कति योगदान छ भन्ने कुरो, त्यो केही पनि योगदान थिएन। त्यसकारण त्यो कार्यक्रम हटाले ठुलो एचिभमेन्ट मान्नुभयो उहाँले।
होइन ऋषिजी, यसलाई कुरालाई डाइभर्ट गर्नु हुँदैन।
ल हेर्नुहोस् है त, गोविन्द केसीको एउटा ठुलो एचिभमेन्ट मध्ये त्यो भयो।
चिकित्सा प्रधानमन्त्री यो देशको हाम्रो सबैको प्रधानमन्त्री हो, उहाँले नेतृत्व गरिसकेपछि त्यो संस्थाले राम्रोसँग काम गर्छ भन्ने उद्देश्यले राखिएको हो। दोस्रो कुरो अनमीको कुरो, उहाँ पनि मेडिकल सेक्टरको मान्छे हो, म पनि मेडिकल सेक्टरको मान्छे हो। जुन बेलामा डाक्टर मोहिन शाहले अनमी या उहाँ दिनु हुँदाखेरिको कन्सेप्ट थियो, आजभन्दा के भन्छ यो 34 33 32 33 सालको कुरो हो। त्यस बेलादेखि अनमी त्यस बेलामा एमबिबिएस पढाउन अवस्था थिएन, त्यही भएर अनमीबाट सुरु गर्दै हेल्थ असिस्टेन्ट सुरु गर्दै हामीले के भनेदेखि 2035 सालमा पहिलो ब्याच आइएमको सुरु गरेको हो। दुनियाँ अगाडि बढ्दैछ, टेक्नोलोजी अगाडि बढ्दैछ। जब यो देशमा स्टाफ नर्स फलाफल पाइराखेको छ, ब्याचलर पाइरहेको, क्वालिटीको स्वास्थ्य दिनको लागि त क्वालिटीकै मान्छे चाहिन्छ नि। मैले अनमीहरूले गरेको कुरोलाई निरुत्साहित गर्न खोजेको होइन, उहाँहरूले गरेको मूल्याङ्कनलाई मैले कम आचेको होइन। तर यदि तपाईँ ऋषिजी तपाईँ भन्नुहोस्, तपाईँ बिरामी परेको बेलामा तपाईँ हेल्थ असिस्टेन्टसँग देखाउने कि एमबिबिएस गरेको देखाउने कि एमडी गरेको देखाउने कि डिएम गरेको देखाउने, कसलाई देखाउने हो तपाईँ? तपाईँले भन्नु न। आफू बिरामी पर्दा डिएमलाई देखाउन जाने, एमडी खोज्ने, अनि नेपाली जनतालाई चाहिँ अनमीसँग उपचार गरा भन्दै हिँड्ने, यस्तो पनि एक जमाना थियो। उहाँलाई हामीले सल्युट गर्नुपर्छ। अहिले पनि के अरे फिमेल भोलिन्टियरहरू हाम्रो गाउँमा छ, त्यसलाई इज्जत गर्नुपर्छ। तर मानव जुन बेलामा एमबिबिएसले सबै कुराको उपचार गर्थे त्यस बेलामा हामी पनि जान्थ्यौँ। अब अहिले एमडी र डिएम आइसकेको बेलामा काठमाडौँमा बसेकोले चाहिँ एमडी डिएमले हेर्ने, अनि के भनेदेखि गाउँको मान्छेले जब एउटा अन्डर ग्रेजुएट एमबिबिएससँग पनि देखाउन नपाउने, त्यही अनमीसँग देखाइराख्ने। यदि नदेखाउने हो भने त्यो म्यान पावरलाई उत्पादन गरेर के फाइदा छ त? जो बनिसके बनिसके, अब उपरान्तको उत्पादन नगरौँ न त, त्यो स्तरको त्यो पो भने हो। र त्यसलाई मैले ठुलो एचिभमेन्ट भने होइन, एचिभमेन्ट भने हो।
होइन डाक्टर अञ्जनी कुमार झा, डाक्टर गोविन्द केसीको मागको कुरा गर्दाखेरि सत्तारूढ दलका नेताले असन्तुष्टि व्यक्त गरेका छन्, त्यो माग पुरा गर्न सकिँदैन भनेर स्पष्ट रूपमा प्रधानमन्त्रीदेखि स्वास्थ्य मन्त्रीले शिक्षा मन्त्रीले भनिसक्नु भएको छ।
ठिक छ,
अब तपाईँ भनिदिनुहोस्, उहाँले भन्नु अख्तियारका आयुक्तहरूलाई पनि कारवाही गर्नुपर्छ, सेनाका जिम्मेवार व्यक्तिहरूलाई पनि कारवाही गर्नुपर्छ भनेर किन भन्नुभयो त?
होइन किन भन्नुभयो त्यो त उहाँलाई सोध्नुहोस्।
होइन, तपाईँहरूले पनि त जस्टिफाई त गर्नु पर्यो नि त।
होइन होइन, म उहाँको म प्रवक्ता हो, न मलाई मैले तपाईँ होइन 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 होइन, यो कहिले पनि होइन, त्यो त होइन होइन, म डाक्टर गोविन्द केसीको प्रवक्ता पनि होइन।
गोविन्द केसीलाई तपाईँले समर्थन गरिरहँदा तपाईँलाई त प्रवक्ताको रूपमा हेर्छन्, डाक्टर गोविन्द केसीको प्रवक्ता भनेर तपाईँलाई भन्छ होइन? अञ्जनी कुमार झा तपाईँले भन्नुहोस्,
म मेडिकल एसोसिएसनको अध्यक्ष हुँदाखेरि मैले उहाँले उठाएका मागहरूका जायज मागको बारेमा बोलेको हो। आज पनि मैले स्वास्थ्यमा जुन अवस्था छ, अहिले कोभिडले जुन च्यालेन्ज दिएको छ, यस्तो अवस्थामा स्वास्थ्य क्षेत्रमा अहिलेको बेलामा हाम्रो स्वास्थ्य मन्त्री, नेपाल सरकार यसलाई पुरै ध्यान दिएर बजेट डाइभर्ट गरेर यहाँको इन्फ्रास्ट्रक्चर बनाइदियो भने भोलिका दिनमा यहाँ स्वास्थ्य कर्मीहरूले पनि काम गर्न पाउँछन्, जनताले पनि सेवा पाउँछन् भन्ने उद्देश्यले गाउँसम्म जिल्लासम्म यो सेवा पुगोस् भन्ने धारणाले सल्लाह मात्र दिएको हो, यसमा अन्यथा लिन आवश्यक छैन।
ठिक छ,
अञ्जनीजीको तर्कसँग तपाईँको विमति छैन नि?
होइन यस्तो छ, बुँदागत रूपमा म भन्छु, प्राध्यापक डाक्टर गोविन्द केसीका 6वटा मागहरू मध्ये 5वटा मागहरू पुरा हुने, बिस्तारै काम गर्ने गर्दै जाँदाखेरि पुरा हुने प्रक्रियामा छन्, एकदमै हुने प्रक्रियामा छन्।
ठ्याक्क भन्नुहोस्, बुँदागत रूपमा व्याख्या नगरिकन। 5वटा माग पुरा हुन्छ, आज तपाईँ
म सुन्नुहोस् के के हुन्छन् हेर्नुहोस्।
खुलासा गर्नुहोस्।
तपाईँ सुर्खेत अस्पताललाई चाहिँ टिचिङ हस्पिटलको रूपमा परिणत गर्नलाई जुम्लामा बेसिक साइन्स राखेर गर्दा 8 किलोमिटरभन्दा बढी हुन्छ, एउटा कानुन संशोधन गरेर त्यसलाई गऱ्यो भने त्यो मेडिकल कलेज चलाउन सकिन्छ। बयलपाटालाई गर्नै पर्छ र एकदम एउटा उहाँको मागलाई म समर्थन गर्छु। म आछाम अस्पतालमा काम गरेको हुनाले डोटीको सिलगढीतिर एउटा टिचिङ हस्पिटल बनाउनु चाहिँ, डोटीको सिलगढीतिर
त्यसो भए डाक्टर गोविन्द केसीले 3 नम्बर बुँदा लेख्नु भएको छ, हामीसँग 2075 साउन 10 गते भएको सम्झौता अनुसार शिक्षा ऐनमा संशोधन गरियोस्, त्यसमा तपाईँहरूको सहमति हुन्छ?
अब उहाँले भनेको संशोधन हेर्नुहोस् होइन, म के भन्छु भने नि मागहरू क्रमशः पुरा हुँदै जान्छन्।
ठ्याक्कै भन्नुहोस्।
तपाईँ मागहरू त उहाँले उठाउनु भएको मागहरू त जस्तो भन्नुहोस्, मैले अहिले भनिसकिनँ, धेरै ठाउँमा त सरकारी मेडिकल कलेज खुल्नको लागि प्रक्रियामा छन् त। तर अब यो बेलामा उहाँले मेजर उठाउनु खोज्नु भएको, कोरोनाले आक्रान्त भएको बेलामा कोभिड-19ले देश कसरी जोगाउने भनेर आर्थिक स्थिति छेद विच्छेद भइरहेको स्थितिमा यही बेलामा चाहिँ आमरण अनसन बसेर अब के के हुन्छ हेर्नुहोस् है। टिचिङ हस्पिटलमा उहाँ आमरण अनसन बस्नु भएको छ, अहिले नै रेजिडेन्स डक्टरहरूले चाहिँ अब हामी समर्थन गरेर भनिसक्नु भएको छ। अब नेपाली, म त यसलाई अन्यथा तपाईँहरू नभन्नुहोस्, Nepal medical association professional organisation हो, म रेस्पेक्ट गर्छु नेपाल मेडिकल एसोसिएसनलाई, म दोष लगाउन। तर के सुरु हुन्छ अब यहाँ भने नेभी सङ्घ, नेपाल महिला सङ्घ, तरुण दल अनि अरू के के भन्नुहोस्, अब आन्दोलन सुरु हुन्छ।
कङ्ग्रेस पार्टीले भनिसक्यो, आज प्रतिक्रिया दिइसक्यो, गोविन्द केसीको माग पुरा गर्नुपर्छ भनेर।
सुन्नु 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 आन्दोलन सुरु हुन्छ।
अनि बिस्तारै नेपाल मेडिकल एसोसिएसन पनि के छ त, कहिले त्यो पाउँ अवसर यो आन्दोलनलाई समर्थन गरेर देशव्यापी
हँसाउनु
रूपमा चाहिँ अब काम नगर्ने भनेर त्यो दिन सुरु भयो भने के हुन्छ?
होइन, रामकुमार सरलाई त भविष्य थाहै रहेछ। त्यो त्यति बेलासम्म यसलाई किन जान दिने?
अनि हेर्नु है त, अनि तपाईँ हेर्नुहोस्, अनि अब उद्देश्य तपाईँ स्टेपहरू चाहिँ उद्देश्य कतातिर केन्द्रित छ भने सुन्नु न, यो सरकारले डाक्टर साहब, डाक्टर अञ्जनीलाई म के भन्छु भने हामीलाई के के छन् यसको स्टेप्सहरू झन्नै थाहा छ।
आजै बस्ने, आजै टुङ्गाइदिने। रामकुमार सरले स्टेप वाइज जुन भन्नुहुन्छ होइन, थाहा पाइसक्नु भएको छ भने टुङ्गाइदिउँ न त आजै।
के भने कोभिडले आक्रान्त भएको बेलामा हामी अहिले संसार देशको सम्पूर्ण शक्ति उहाँले भन्नुभयो बरु जम्मै बास्केट पैसा जति स्वास्थ्यमा लगाउँ बरु भन्नुपर्ने स्थितिमा यो बेलामा चाहिँ होइन त्यो हेर्नुहोस्
स्वास्थ्यमा बस सक्यो। त्यही भन्नुभयो गोविन्द डाक्टर साहबले। अहिले उठाएको कुरो यही हो। ए भाइ, अहिलेको बेलामा फेरि मैले भाइ भने त नरिसाउनु होला तपाईँ। मैले भन्न खोजेको के हो भने अहिले अरू त केही गर्न सकिएन, बाटो विस्तार गर्न सकिएन, प्लेन किन्न सकिँदैन। गोविन्द केसीले ठ्याक्क टाइममा यो अनसन सुरु गरिदिनु भयो। अब चाहिँ स्वास्थ्यकोमा सही बजेट राखिदिउँ, एउटा धादिङमा पनि खोलौँ। 2 नम्बर प्रदेशहरूलाई म काठमाडौँ क्यान्सर सेन्टरमा काम गर्छु, त्यहाँ मेरो गाउँ महोत्तरी जिल्ला पर्यो, एउटा क्यान्सरको एउटा सेवा पनि छैन त्यहाँ। सर्लाही, महोत्तरी, धनुषा, यस्तो यस्तो उता कर्णालीमा खोला गए।
होइन
कर्णालीमा म चिन्छु मङ्गल रावल पहिले गोविन्द साहबको बारेमा धेरै बोल्नु भएको, त्यहाँ अहिले डाइरेक्टर हुनुहुन्छ, उहाँलाई बरु प्रवक्ता बने हुन्छ। चौथो पाँचौँ अनसनमा के अरे मङ्गल रावल हुनुहुन्थ्यो, उहाँ भनिराख्नु भएको छ कि म एमबिबिएस चलाउन सक्ने मेरो हैसियत छ, दिए भइहाल्यो नि त। कर्णालीको जनतालाई एमबिबिएस उत्पादन भएर हामीले थाहा छ नि, म त चितवनमा 22-23 वर्ष काम गरेर आएको हो, यज्ञपुरी फारममा काम गर्थेँ। 52 सालमा जाँदाखेरि त्यहाँनिर केही पनि थिएन, 4वटा रातो घर थियो। आज त्यो क्यान्सर अस्पताल बनेपछि हजारौँ मान्छेले त्यहाँ जागिर पाएका छन्, लाखौँ मान्छेले उपचार पाएका छन्।
होइन। डाक्टर अञ्जनी कुमार झा, रामकुमार अधिकारी भन्नुभयो तपाईँहरू फेरि पनि आन्दोलन जाँदै हुनुहुन्छ, गोविन्द केसीको मागलाई सम्बोधन गर्दै हुनुहुन्छ, समर्थन गर्दै हुनुहुन्छ।
खोलौँ न।
त्यो यस्तो छ, त्यो माग यस्तो छ
उहाँले भन्नुभयो डाक्टरहरू हडतालमा अब
आज यो अहिले होइन, उहाँ त जिम्मेवार व्यक्ति हुनुहुन्छ, प्रदेशको सभासद हुनुहुन्छ। जब बुझिसक्नुभयो 5वटा माग उहाँलाई सही पनि लाग्यो, काम पनि भयो, ए द्रुत गतिमा गयो। आज म एउटा मिटिङमा गएको थिएँ, टिचिङ अस्पतालको सुरेश वाग्ले क्यान्सर अस्पतालमा 10 वर्ष भइसक्यो बन्दै बन्दैन। त्यसले गर्दाखेरि यहाँ शिलान्यास गर्नु ठुलो कुरो होइन, उद्घाटन कहिले गर्ने हो जुन भन्नुभयो। आज रामकुमार सरले एउटा जिम्मेवारीका साथ यो कुराहरूको उद्घाटन कहिले हुने? अहिले त पैसा त अरू ठाउँमा खर्च गर्न सकिँदैन, धमाधम पैसा दियौँ, ठेकदारलाई बनाइदिउँ, अर्को सेसनदेखि सुरु गरौँ।
होइन, यस्तो छ, होइन यस्तो छ डाक्टर साहब, मेडिकल स्कुल कसरी चल्छन् भन्ने कुरो हजुरलाई भनिरहनु परेन। मेडिकल स्कुल पैसाले मात्रै चल्दैनन्, यसका अनेकौँ माइलस्टोनहरू छन् होइन। त्यसले गर्दाखेरि एउटा प्रक्रियामा धेरै ठाउँमा मेडिकल स्कुलहरू चल्ने प्रक्रियामा बन्ने प्रक्रियामा अगाडि बढिसकेका छन्। अब त्यसले गर्दाखेरि उहाँका यी मागहरू छन् नि, मैले दुईटा मागलाई, मैले तिनवटा मागलाई मैले जेन्युन, एकदमै जेन्युन ठान्छु। किनभने कर्णालीमा एमबिबिएस चलाउँ बहुत राम्रो माग छ, अनि एउटा डोटीको सिलगढीतिर एउटा टिचिङ हस्पिटल बन्यो भनेदेखि बाजुरा, आछाम, डोटी होइन, अनि पल्लो सेक्टरको मान्छेले एकदमै ठुलो राहत पाउँछन् र बयलपाटा अस्पताललाई चाहिँ एउटा सस्टेन गरौँ भन्ने जुन माग छ नि, यो माग छन्। तर माग राम्रा भए पनि होइन, दुई नम्बर प्रदेश त गर्नै पर्यो, होइन गर्नै पर्यो।
दुई नम्बर प्रदेश किन बिर्सिनुहुन्छ? त्यहाँ पनि राख्नु न, हाम्रो शिक्षा मन्त्री त्यहीँको हुनुहुन्छ के अरे, नि
त्यसमा हेर्नु न, मैले मात्र के भने त एउटा
तपाईँकै जिल्लाको होइन, महोत्तरीकै होइन उहाँ।
हो त,
यसो गरौँ सर, म हजुर जस्तो वरिष्ठ पत्रकारलाई म के भन्छु भने फिनल्यान्डमा 34 वर्षको प्रधानमन्त्री हुनुहुन्छ, त्यहाँ 90-100 वर्ष काटेका धेरै विद्वानहरू छन्। सिनियर त उहाँ प्रधानमन्त्री हुन आउनु पर्थ्यो नि त। एकछिन मलाई बोल्न दिनुहोस् है, मैले राजनीतिसँग दाँजे होइन। सिनियर जुनियरको कुरो, योग्यतम मान्छेहरू, अत्यधिक राम्रो तालिम लिएका मान्छेहरू, म्यानेजमेन्टमा विशेषज्ञता हासिल गरेका मान्छेहरू अलि उमेर कम भए पनि व्यवस्थापकीय पदहरूमा लान पर्न सक्छ। तपाईँ सिनियर, त्यसमा त प्रधानमन्त्री पनि सबभन्दा सिनियर प्रधानमन्त्री हुने रोल क्रम गरिदिउँ, त्यसपछि चाहिँ नि होइन होइन ल हेर्नुहोस् है त,
छँदैछ नि त, सक्नुहुन्छ। अहिले सारा राजनीतिक जुनसुकै राजनीतिक पार्टीमा त 70 कटेकै मान्छे त नेता त सक्नुहुन्छ, त्यो होइन, यतातिर नलागौँ, किनभने यो गरिएपछि तपाईँ हामी यो समाजमा बस्न पनि नसकिएला।
होइन त्यो भने होइन मैले, 101 वर्षको मान्छेलाई बनाइदिउँ।
सबैलाई के भनेदेखि बाउडा घोक्रे ठ्याक नलागाम, उपयुक्त मान्छे, योग्य मान्छे। ल उदाहरणै लिउँ न त, आइओएममा सिनियरिटीको आधारमा दिने भन्ने कुरो भएको थियो, जो जो बन्नुभयो उहाँहरूले के भ्रष्टाचार गर्नुभयो त? गर्न सक्नु भएन त? भनौँ न त, यी बुढाहरूलाई बनाइयो, यी प्रोफेसरहरूलाई बनाइए, यी त कामै निकम्मै निस्के, त्यसैले गर्दाखेरि हामीले नयाँ जोस र उमङ्गको साथ ल्याएका हौँ भनेर भनिदिउँ न त, रिटायरै गरिदिउँ न त, 58मा रिटायर गर्ने साटो 50मा रिटायर गरिदिउँ न त। म त अहिले पनि काठमाडौँ क्यान्सर सेन्टरमा काम गर्छु, सरकारबाट रिटायर भइसकेको, म पेन्सन सेन्सन पनि खाँदिनँ, तर पनि काम त गर्न सकेको छु नि। त्यो उमेर उहाँले 34 वर्षको मान्छे लिनुभयो, मलेसियाको प्रधानमन्त्री त 100 वर्षको थिए। त्यसले गर्दाखेरि उमेरलाई पनि ध्यान नदिउँ, योग्य व्यक्तिलाई, गर्न सक्ने मान्छेलाई प्रोफेसरहरू मध्येबाट पहिले प्राथमिकता दिउँ न त।
एक्ज्याक्टली त्यही भने त्यो भनेकै त्यही मैले भनेकै त्यही हो।
अनि खोइ त भएको त
अनि सिनियर मोस्ट नै हुनुपर्ने। ल हेर्नुहोस् है,
सिनियर आउनु होइन, सुन्नुहोस् न,
त्यसमध्येको तपाईँले एकदम राम्रो कुरो गर्नुभयो भर्खरै, त्यस प्रोफेसरहरू मध्येबाट के अरे प्रोफेसरहरू मध्येबाट योग्यतम व्यक्ति छानु भन्ने कुरो चाहिँ जायज होला होइन,
हो दिउँ न त, त्यो सही हो। अनि योग्यता भनेपछि चाहिँ 40
होइन जायज होला, तर त्यसमध्येको पनि सबैभन्दा जेठो हुनुपर्ने भन्ने हो भने त ल हेर्नुहोस् है, अब मैले अर्को कुरो भन्दैछु है, मैले सुरुमा प्रभाकर डाक्टर साहब
त्यति मात्र होइन, यो पनि लेखिदिउँ, त्यो जेठोलाई काटौँ न त, त्यो जेठो, रामकुमार सर जेठो गलत हो भनेर साबित गरिदिउँ न त।
सुन्नु मैले के भन्छु भने मैले सुरुमा केही केही बोलिरहेको थिएँ, त्यसमा यो आन्दोलन म गोविन्द केसी, प्राध्यापक डाक्टर गोविन्द केसीलाई सम्मान गर्छु, म व्यक्तिगत उहाँ गुरु हो हाम्रो, उहाँको इन्टेन्सन बहुत सफा छ होला, तर पनि यो बेलामा यसरी सरकार एउटा उहाँले चाहिँ अनसन तोड्नुपर्छ।
त्यसो अनसन तोड्नुपर्छ भने तपाईँको भनाइ हो। अब के गर्ने अञ्जनी
होइन,
र मेडिकल एसोसिएसनले पनि सुन्नुहोस्,
कुमार झा?
अनसन तोड्ने नतोड्ने यो सर होइन,
मेडिकल एसोसिएसनको जिम्मेवारी म भन्दैछु, तपाईँ एकछिन मलाई एक मिनट बोल्नु दिनुहोस्। मेडिकल एसोसिएसनको यतिखेरको जिम्मेवारी भने के हो भने अब गोविन्द केसीको आन्दोलनलाई बढाएर अब किनभने उहाँको जीवन रक्षाको त गर्नै पर्छ, नेपाल मेडिकल एसोसिएसनले मेम्बर हो उहाँ, त्यसले गर्दाखेरि उहाँको जीवन रक्षाको नाममा देशभरि अब आन्दोलन सुरु गर्ने, अस्पताल बन्द गर्ने, यस्तो बेलामा त्यो काम गर्न नदिनको लागि तुरुन्तै मेडिकल एसोसिएसनले वार्ता गरौँ, छलफल गरौँ, अहिले यस्तो बेला छ, यो बेलामा चाहिँ यहाँ एक भनेर
ठिक
त्यसो अनसन तोडाउनुको लागि तपाईँ तयार हुनुहुन्छ डाक्टर गोविन्द केसी?
हेर्नुहोस् न, अनसन तोडाउने नतोडाउने त्यो कुरो गोविन्द केसी डाक्टर साहबलाई सोध्नुहोस्, मलाई नसोध्नुहोस्।
ठ्याक्कै भन्नुहोस् न।
मैले तपाईँलाई होइन सुन्नुहोस् न, होइन शिक्षण अस्पताल डाक्टर गएर कहाँ बस्ने, जङ्गलमा बस्ने, यहाँ जङ्गलमा बसेर त आयो त नेपाल सरकारमा, यो जङ्गल सङ्गलको कुरा नगरौँ।
म त शिक्षण अस्पतालमा आएर अनसन बस्नुभयो नि त कर्णालीमा त
डाक्टर यो जो तपाईँ गएर यो इन्टरभ्यू तपाईँ आफ्नो टिभी इन्टरभ्यू ठाउँमा लिने हो कि तपाईँ टुडी खेलमा गएर लिने हो?
होइन, जुम्लाबाट उहाँ आउनुभयो नि त, नेपालगञ्ज हुँदै काठमाडौँ।
बुझ्यो त। ऋषि धमलाले कुनै काम गर्दाखेरि स्टुडियोमा गर्ने हो कि टुडी खेलमा गएर गर्ने हो? डाक्टरले चिनेको अस्पताल यो त्यहीँ जान्छन्, छोडिदिनुहोस् त्यो कुरो। अब कुरो के हो भने यदि सबै कुरा रामकुमार सरले भने जस्तो यो आन्दोलन सान्दोलन नगरौँ, माग 5वटा कतिवटा माग उहाँले पनि ठिकै हो भन्नुभएको छ भनेपछि त यो 5वटा माग नेपाल सरकारले मैले पुरा गरेँ, टाइम बाउन्ड 1 वर्षमा कि 2 वर्षमा कि 3 वर्षमा यो हामी उद्घाटन गर्छौँ। म त भन्छु कि अहिलेकै मन्त्री, अहिलेकै प्रधानमन्त्रीजीले त उद्घाटन गर्ने मेरो शुभकामना छ, मेरो सदिच्छा छ, भित्रबाट इच्छा छ। सरकार चुनाव त अहिले धेरै बाँकी छ, यही बिचमा गएर टुङ्ग्याइदिउँ, इतिहासमा नाम रहन्छ। नेपाल सरकारले 35 सालमा एउटा खोल्यो, 50 सालमा गिरिजा प्रसादले धरानमा खोले, त्यसपछि सरकारी मेडिकल कलेज रिमोट एरियामा काठमाडौँभन्दा बाहिर फलानु सरकारले फलानु मन्त्रीले उद्घाटन गर्ने दिन हेर्न पाऊँ, म सेल्युट गर्छु। त्यसले गर्दाखेरि अहिले त्यो आन्दोलनतिर जानै हुँदैन। फटाफट नेपाल सरकारले उहाँले भनेकै जस्तो 5वटा माग 2 वर्षमा हामी मेडिकल कलेज सुरु गर्छौँ, हामी उद्घाटन गर्छौँ। नेपाली जनता अहिले थाहा छ तपाईँले दुर्दशा, अहिले आइयुएममा 75 जनामा जम्मा 50 जना विद्यार्थीले मात्र गरिबका जनता पढ्न पाउँछन्, बाँकी स्पोन्सर सिट। धरानमा स्पोन्सर सिट अनि समावेशी समानुपातिक मेरिटमा पास गरेर पैसा नलाग्ने विद्यार्थीको सिट छ, त्यही 50 जना होला। प्राइभेट मेडिकल कलेजले 10% सिट दिन्छ, त्यसमा 180। नेपालको 3 करोड जनसङ्ख्यामा नेपाली जनताको छोरोले पढ्न सिट जम्मा 300 देखि 400 सिट छ। यस्तो बारेमा सांसद नेताले बोल्ने ठाउँमा निशुल्क रूपमा आफ्नो ज्यान हथेलीमा लिएर गोविन्द केसी बोल्दाखेरि त्यसलाई चाहिँ यो पार्टीको त्यो पार्टीको यस्ता उस्ता भनेर समय खेर नफालौँ हामी।
होइन। यो डाक्टर साहबले हेर्नुहोस् है, म तपाईँले भनेको कुरोमा यो देशमा निःशुल्क पढाउने स्कुलहरू खोलौँ, मेडिकल स्कुलहरू खोलौँ भन्ने कुरोको विरोध मैले गरेँ होइन। सिद्धान्त त नेपालमा सबै मेडिकल कलेजहरू सरकारीकरण गरिदिउँ, शिक्षा सरकारीकरण गरिदिउँ, स्वास्थ्य सरकारीकरण गरिदिउँ, निःशुल्क होस्, यो सबैले भन्छ। मैले यो भन्नै पर्छ, एक दिन त्यो पनि गर्छौँ
अनि मनमोहन मेडिकल कलेजलाई तपाईँ निःशुल्क गर्नुहोस् न त, सरकारीकरण गरिदिनुहोस्।
होइन। टिचिङ हस्पिटल तपाईँले भनेको कुरो पनि त्यो मेडिकल कलेज स्वीकृति भएपछि कुरा आउला, स्वीकृति नहुँदै कुरा नगरौँ अहिले। म मात्र के भन्छु भने यसको इन्टेन्सन के हो भन्ने कुरो नियतमाथि प्रश्न छ क्या मेरो। मैले भनिरहेको छु सरकार चाहिँ नि कोभिडको निम्ति जनस्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, सञ्चारकर्मीहरू ज्यानको बाजी लगाएर कोभिडको विरुद्ध लगातार आक्रमण गरिरहेको बेलामा अनि उहाँ चाहिँ यतिखेर आएर चाहिँ यो फलानु काण्डको छानबिन होस्, फलानु काण्डको छानबिन होस्
ठिकै हो। कोभिड होइन, रामकुमार सरले ठिक भन्नुभयो। कोभिडको लागि लड्ने को? डाक्टर, नर्स, स्वास्थ्य मन्त्रालय, बाँकी मन्त्रालयको काम के सुतेर बस्ने?
होइन, र सुरक्षामा गृह नै लागेको छ, सञ्चार के अरे रक्षा नै लागेको छ, सञ्चार लागेको छ,
होइन होइन, उहाँले भनेको होइन होइन, ठिक छ, गृह रक्षा लागेको छ, पुलिस लागेको छ नि, नेता त लागेको छैन नि। कुन नेताले त ट्राफिक कन्ट्रोल गर्न परेको छैन नि, अस्पतालमा गएर नेताले त उपचार गर्न परेको छैन नि। बिरामीको उपचार डाक्टरले गरेको छ, नर्सले गरेको छ, हेल्थ असिस्टेन्टले गरेको छ, सुरक्षा सेनाले गरेको छ, ट्राफिक प्रहरी गरेका छन्।
नर्सहरूले सेवा सुविधा दिन सरकार तयार छैन, अझै पनि समस्या छ।
सुन्नु न सुन्नु, नेताले के गर्ने? नेताले कोभिडको बेलामा गर्न पर्दैन? यही कुराहरू त गर्ने होला नि त।
त गरिरहेकै छ त नि कोभिडको बारेमा।
बस भइगयो त, त्यही त भन्नुभएको छ, छिटो छिटो गरौँ।
तपाईँ सुन्नु न, उहाँले सुन्नु तपाईँलाई यो अनौठो कुरो के लागिरहेको छ, मैले अहिले उदाहरण दिएँ क्या, 90% काम भइसक्यो तामाकोसी गरी पाऊँ भनेर आमरण अनसन बस्दा केही अर्थ छ त्यसको? ऊ भन्दैछ।
त्यो 10% कृष्णप्रसाद भट्टराईले मेलम्ची, एक मिनटमा बोले, मेलम्चीको कृष्णप्रसाद भट्टराईले शिलान्यास गर्नुभयो, अहिलेसम्म आएन।
तपाईँ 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 मलाई बोल्न दिनुहोस् न। तपाईँ
अब जोसुकैले गरेर त छिटो आए त भइगयो नि, यसमा जस कसले लिन्छ भन्ने कुरा छोडिदिउँ न। आज 90% काम भइसक्यो, 10% काम गर्नलाई 5 वर्ष लाग्ला कि 10 वर्ष लाग्ला? एकै वर्षमा गरेर जस तपाईँ उद्घाटन गर्न त गोविन्द केसी जाने होइन नि, तपाईँहरू जाने हो, नेता जाने हो।
अनि यसो क्या,
त्यसले गोविन्द केसीले किन दोष दिने?
उहाँले भनेका कुराहरू तपाईँ अहिले उहाँले इन्टरभ्यूहरू दिइरहनु भएको छ, यो माग चाहिँ एकदम हेर्दाखेरि खोट लगाउन नसकिने खालका मागहरू छन्, तर के छ भने उहाँका
हो ठिकै
त्यसो माग पुरा हुन्छ, 5वटा माग ठ्याक्कै भनिदिनु, तपाईँ घोषणा गरिदिनुहोस्, उहाँले भन्नु।
होइन 5वटा माग ढिलो चाँडो पुरा गर्नुपर्छ, यो हामी पुरा गर्छौँ भनेपछि उहाँले मान्नुपर्छ।
हो, सकिगयो, गर्नु पर्यो।
भोलि नै पुरा गर्ने, एक वर्षमा पर्सि पुरा गर्ने भन्न पाउनुहुन्न।
त्यो कहाँ भन्नुभएको छ? त्यो कहाँ भन्नुभएको छ? म त कहीँ सुनेको छैन।
त्यसले उहाँसँग वार्ता गर्ने, 5वटा माग तपाईँका मागहरू
त्यसो डाक्टर गोविन्द केसीको माग पुरा हुन्छ, अनसन तोड्नुपर्छ।
पर्छ अनसनमा पुरा भइसकेपछि किन यसमा खटपट गर्ने?
तोड्नुपर्छ, त्यो त
5वटा माग पुरा गरे हुन्छ होइन? गोविन्द कुमार झा
अरू उहाँलाई के
रामकुमार जस्तो जिम्मेवार व्यक्तिले आज यो तपाईँले जनता जान्न चाहन्छ ऋषि रमला जस्तो पत्रकारले लिएको इन्टरभ्यूमा भनिसक्नुभयो, वार्ता गरौँ, 5वटा माग पुरा गरौँ, हामी तयार छौँ भनिसकेपछिका कुरामा फेरि छलफल गरौँला नि त।
माग पुरा गर्न तयार छ भनेर भन्नुभयो उहाँले।
अहिले त बडा राम्रो कुरो आयो।
वार्ता गरौँ, के फरक पर्यो, उहाँसँग वार्ता गरौँ, उहाँलाई चाहिँ उहाँले उठाएका यी मागहरू काम भइसकेका छ
बस यही कुरा यो नेपाल सरकारले घोषणा गरे भइहाल्यो नि, वार्ता पनि गर्न परेन। यो 5वटा माग एक वर्षमा पुरा हुन्छ, फलानो कुरा यो मागहरू यति दिनमा पुरा हुन्छ भनिदिएपछि पनि वार्ता के को वार्ता? माग पुरा गरिदिनु सकिगयो।
त्यसो कतिको माग पुरा गर्नुहुन्छ तपाईँहरू?
होइन।
ठ्याक्कै भन्नुहोस्,
यस्ता छन् कुनै माग कस्ता छन् त हेर्नुहोस्, समय लाग्ने खालका छन्, कुनै
होइन ठ्याक्कै भन्नुहोस् तपाईँ।
ठिक छ, बदल
माग
कानुन बदल्न कति समय लाग्छ?
न, त्यो नेतैले बदल्ने हो।
हेर्नु कानुन हाउस चल्नु पर्यो होइन, होइन त्यो त अब सङ्घीय फेडरल कानुन बन्नु के अरे संसद आह्वान हुन्छ, त्यसमा त्यो विधेयक प्रस्तुत गर्नु पर्यो, त्यो कानुन के अरे संशोधन गर्नु पर्यो।
होइन ठ्याक्कै कति समय लाग्छ? एक वर्ष?
मैले 8 किलोमिटरको छ नि एउटा त्यो ब्यारियर छ क्या त्यसमा, त्यसलाई हटाइसकेपछि सुर्खेतलाई मेडिकल कलेज बनाउने हो भने खासै समस्या छैन।
ठिक छ, तपाईँ यो राजनीतिक पार्टीलाई त के फाइदा छ भने आगामी चुनाव हुँदासम्ममा यो सम्पूर्ण माग पुरा गरिदियो भने त केही गर्नै पर्दैन।
धेरै जसो पुरा हुन्छ आगामी अबको 2 वर्षमा
बस त्यो भनिदिनु न त,
अबको 2 वर्षमा यी मागहरू पुरा
उहाँले
त्यो
हुन्छ।
उठाउनुभएका मागहरू होइन, तपाईँ
लेखौँ न नेपाल। अब
लेखेर अब सम्झौता गरौँ त।
50-60% काम भइसकेका छन् भने तपाईँ कामै भइसकेका छ, अब माग राख्नु।
होइन ऋषिजी, अब होइन, सुन्नु न अब म त रामकुमार, अब रामकुमार सरले त बागमतीको प्रदेशको सभासद हुनुहुन्छ, त्यसले गर्दाखेरि अब उहाँले यो पहल गरिदिनु पर्यो।
अब उहाँ मात्र डाक्टर साहब उहाँले आमरण अनसन गर्नै पर्दैन थियो क्या, म्यान कुरो कामै सुरु भइसकेको छ
केन्द्रीय सरकार, सङ्घीय सरकारको जिम्मेवार व्यक्तिहरूले यी कामहरू यति यति दिनमा हुन्छ भनिदियो, जनता त बुझ्छ नि। यो जनता चाहन्न चाहन्नको कार्यक्रममा यो जनता बुझिन्छ, सकिगयो
जनता जान्न चाहन्छ माग पुरा हुनु भयो।
होइन।
Thank you.
नि कुरो।
यसमा डाक्टर साहब मैले के छ भने तपाईँहरूको भावना पवित्र हुँदाहुँदै एउटा चाहिँ मलाई अझै मनमा के लागिरहेको छ, जाँदा जाँदै यो मागहरू जुन उद्देश्यले राखिएका छन्, यदि इन्टेन्सन चाहिँ मैले अहिले भने नि सरकार एउटाको छ, त्यो सरकारलाई विरोध गर्नको निम्ति यो गरिएको
ठ्याक्कै भन्नुहोस् है तपाईँ, जाँदा जाँदा हामीसँग समय छैन।
होइन, रामकुमार सर तपाईँ त एउटा रामकुमार सर तपाईँ डाक्टर मान्छे, मैले भने नि, होइन होइन दुनियाँ होइन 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 रामकुमार सर, ए रामकुमार सर मेरो सुन, रामकुमार सर तपाईँ बागमती प्रदेशको मुख्यमन्त्री बन्नुहोस्, चिनजानको मान्छे बनेपछि मलाई पनि फाइदै होला।
जस्तो लागिरहेछ मलाई अझै, त्यो तपाईँहरूले यो बुझाउनुहोस् उहाँलाई। मलाई अझै त्यो मनमा चाहिँ भित्रीमा चाहिँ यो सरकारलाई अलोकप्रिय बनाउन, ध्यान मोड्न यो आयोजित छ, प्रायोजित छ जस्तो लागिरहेछ।
यो शङ्कै नगर्नुहोस्। श्रीमान श्रीमतीको बिचमा शङ्का गरेपछि सम्बन्ध बिग्रिन्छ, बाउ र छोराको बिचमा शङ्का गऱ्यो भने बिग्रिन्छ। समाजमा सन्तमाथि शङ्का नगर्नुहोस्, ढुक्क भएर बस्नुहोस्। गोविन्द केसी कुनै पार्टीको मान्छे होइन, उनले यो देश र समाजको लागि ऊ कसले सक्छ हो? एक छाक खान नपाएर, सुन्नु न, मान्छे सुन्नु न, तपाईँ ए कम्युनिस्ट सम्युनिस्टको कुरा छोडिदियो, राजनीतिक कुरा भाषण नलगाउँ न।
तर उहाँले दिनुभएका बोलेका कुरा सुन्दा, इन्टरभ्यूका सुन्दा उहाँ घोर कम्युनिस्ट विरोधी हो तपाईँ। उहाँले के बोल्नु भएको छ? घोर कम्युनिस्ट विरोधी चाहिँ हो उहाँ। उहाँले के के इन्टरभ्यू दिनुभएको छ पढेर सुनाउँ म, पढेर सुनाउँ म उहाँले दिनुभएको इन्टरभ्यू।
ए बाबा सुन्नुहोस् न, घोक्रे ठ्याक लगाएर म त्यो त पढ्नु तपाईँ पढ्नु, म पनि पढ्नु, मैले हेतरिका आफ्नो सुन्नुहोस् न, आफ्नो घरको गार्जियन तपाईँ पनि आफ्नो बितेको दिन सम्झिनु।
केपी ओलीले गर्दा यो भएको, केपी ओलीको सरकार, केपी ओली कोरोनासँग दान्नु भएको छ, केपी ओलीको सरकारले गर्दा। आन्दोलनकारीले त्यो बोल्ने, सन्तले त्यो बोल्छ।
सुन्नुहोस् न, तपाईँ पनि आफ्नो बितेको दिन सम्झिनुहोस्, कति दिन तपाईँ आफ्नो गार्जियनमाथि रिसाउनु भएको होला। त्यसले गर्दाखेरि प्रधानमन्त्री भनेको सबैको गार्जियन हो। म टिचिङ जान्छु भन्दा वीर अस्पतालमा जबरजस्ती लाने अनि पुलिसले होइन, सुन्नु न, हो सही कुरा सुन्नु ऋषिजी, वीर अस्पताल टिचिङ अस्पतालमा जान्छु भन्दा वीर अस्पतालमा ल्याउँ, उहाँसँग गर्ने व्यवहार त्यही हो, एउटा प्रोफेसरसँग गर्ने व्यवहार त्यही हो।
उहाँले भन्नुभयो नि त अञ्जनीजीले एक छाक नखाने मान्छेहरू थला पर्छ, उहाँ त लगातार अनसन बस्नु भएको छ। अनि
प्रहरीले त्यसरी घोक्रे ठ्याक लगाउन पाइन्छ? म फलाना अस्पतालमा जान्छु भन्दा उपचार गराउन जानै नपाउने यस्तो किसिमको व्यवहार गरेपछि आक्रोशमा आएर पनि कुनै मानवले बोल्छन्, म पनि बोल्छु, तपाईँ पनि बोल्नुहुन्छ।
भनेपछि हेर्नुहोस् है, अब गैर कानुनी काम हाम्रो देशमा नहोस्।
यहाँ त
गैर कानुनी के हो? आवश्यक सेवाहरू, अस्पताल, खानेपानी जस्ता कुराहरूमा आम हडताल गर्न पाइँदैन। अब गोविन्द केसीको नाम लिएर नेपाल मेडिकल एसोसिएसनले देशभरिका चिकित्सकहरूलाई काम नगर्ने, मुख बान्ने, यो चाहिँ नहोस्।
अब आफूले माग पुरा गर्ने आज
त्यो भने गैर कानुनी काम हो। गैर कानुनी काम तपाईँहरू गर्न चाहनुहुन्छ भने
राति अब त्यो के गर्ला नगर्ला, म मेडिकल एसोसिएसनको पूर्व मान्छे हो, वर्तमानलाई यो कुराहरू भनौँला, हुन त तपाईँबाट सुन्छन् होला, तर समाजमा परिवर्तनको लागि यो देशमा बम फुटे, 17,000 मान्छे मारिए, त्यसले गर्दाखेरि परिवर्तनको लागि यस्ता किसिमका त्याग तपस्याहरू भएका थिए। आज पनि जे भएको छ व्यक्तिगत स्वार्थको लागि भएको छैन।
राम्रो भएको छैन, जे भएको छ राम्रो भएको छ।
त्यसले गर्दाखेरि यो परिस्थिति नबनोस्। सरकारमा बसेका जिम्मेवार व्यक्तिहरूले यथाशीघ्र यसलाई सम्बोधन गरेर योलाई विकृत रूप हुन नदिउँ, मेरो पनि शुभकामना सहित।
Thank you so much यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।
धन्यवाद, धन्यवाद।
म केही समय विश्राम छु, विश्रामपछि पुनः आउनेछु। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्।